मसीह, ताली बजाउँदै जय मसीह। छेउको साथीलाई कोट्याइ कोट्याइ जय मसीह भन्नुहोस् यति बेला। म धेरै खुसी छु आज। र सबैभन्दा ठुलो कुरो, अनि बनिँदै गर्दा रेभरेन्ड पास्टर सिमोन मुखियालाई जस्तो देखेको छु, बनिसक्दा पनि त्यस्तै देखेको छु र त्योभन्दा अझ ह्यान्डसम देखेको छु। र म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र आज परमेश्वरको वचनबाट छोटकरीमा मैले केही कुरा तपाईँको अगाडि राख्नुपर्ने हुन्छ। अनि मलाई वचन चाहिँ छोटै बोल्नु मनपर्छ। अनि मलाई थाहा छ, जो छोटो बोल्छ त्यही ह्यान्डसम। अनि मलाई ह्यान्डसमै हुन मनपर्छ। मेरो प्यारो दाजु आनन्द दाजुले भन्नुहुन्छ, पास्टर आनन्दले, जो वचन छोटो बोल्छ उसलाई फेरि बोलाउँछ। यस कारणले गर्दाखेरि म वचन छोटो तपाईँको राख्न चाहन्छु। सबभन्दा पहिला बधाई दिन चाहन्छु मार्गरेट सोपलाई। र सुन्दर भवन नि हामी हेर्दैछौँ, कति सुन्दर। हामी भित्र पस्दै गर्दाखेरि एउटा शब्द मेरो मुखबाट निक्लियो, पास्टर आनन्दको मुखबाट एउटा शब्द निक्लियो, त्यो शब्द चाहिँ वाउ थियो। मसँग भन्नुहोस् त, वाउ भन्नुहोस् त। वाउ होइन, वाउ। वाउ भन्ने शब्द निक्लिँदै थियो, मजा आइरहेको थियो है त। ओके, हामी छोटकरीमा वचन सुन्दै गर्दा, प्रभु येशू ख्रीष्टले हल्लिनु हुँदैन रहेछ। प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई यसरी भन्नुहुन्छ, पत्रुसलाई, "पत्रुस, तिमी पत्थर हौ, तिमी माथि म मेरो मण्डली स्थापना गर्छु" भन्नुहुन्छ है त। "I will build my church" भन्नुहुन्छ। म मेरो मण्डली, म मेरो चर्च बनाउँछु भनेर उहाँले भन्नुहुन्छ। यो शब्दलाई जब केलायौँ र यो शब्दलाई बुझ्यौँ भने नि हाम्रो इसाईहरूको जीवनमा क्रान्ति आउँछ। किन भन्दै गर्दा उहाँले यसरी भन्नुभयो, "I will build my church", म मेरो चर्च बनाउँछु भनेर भन्नुहुन्छ है त। अनि धेरैचोटि हामीले के बुझ्छौँ भन्दै गर्दाखेरि फल्ना र ढिस्काको चर्च बुझ्दैछौँ। तर आज हामी जतिजना यहाँ भेला भएका छौँ, हामी परमेश्वरको चर्चलाई बनाउने मान्छेहरू यहाँ भेला भएको छ। आमेन भन्नुहोस् त। हामी कसैको चर्च होइन, हामी परमेश्वरको चर्च बनाउँदैछौँ। उहाँले एउटा एक्लेसिया भन्ने शब्द है उहाँले चलाउनु भएको छ, जसले एउटा झुन्ड भनेर उहाँले भन्नुभएको छ। तर एउटा शब्द उहाँले प्रयोग गर्नुभयो त्यहाँ, तर मैले बनाएको झुन्डमा, मैले बनाएको एक्लेसियामा चाहिँ नरकको फाटक विजय हुने छैन भन्नुभयो। आमेन भन्नुहोस् त। यो कुरालाई हामी अन्तमा बुझ्छौँ। र त्योभन्दा अगाडि आज हामी यो भवन यहाँ बनिएको छ। अनि भवन बनिँदै गर्दा मैले भवनको विषयमा दुई शब्द बोल्नुपर्ने हुन्छ। अनि पहिलो इतिहासलाई जब हामी हेर्छौँ, 22लाई हेर्दै गर्दाखेरि त्यहाँ के पाउँछौँ भन्दै गर्दा दाउदले परमेश्वरलाई भन्नुहुन्छ, म एउटा भवन बनाउँछु भन्नुहुन्छ दाउदले है त। म भवन बनाउँछु भनेर उसले इच्छा गर्छ। इच्छा गर्दै गर्दा परमेश्वरले दाउदलाई यसरी भन्नुहुन्छ, तिमीले धेरै हत्या गरेको छौ, तिमीले चाहिँ होइन, तर तिमी बाद, तिमी पछि तिम्रो छोराले चाहिँ यो भवन निर्माण गर्नेछ भनेर बताएको छ। त्यस पश्चात हामी हेर्छौँ भने पहिलो इतिहासको पुस्तक 22 देखि लिएर 28सम्म हेर्दै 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 गयौँ भनेदेखिलाई भवनको निम्ति, त्यो भवन बनाउनुको निम्ति चाहिँ सामग्रीहरू चाहिँ उहाँले जुटाएको छ। सबै सामग्रीहरू उहाँले जुटाउनु भएको छ। अनि हामी हेर्दै थियौँ अघि यहाँ, अहिले पनि हेर्दैछौँ, यो भवन बनाउनुको लागि पनि तपाईँहरूले धेरै सामग्रीहरू जुटाउनु भएको छ। कतिले सहयोग गर्नु भएको छ, कतिले मुठी खोल्नु भएको छ र एउटा सुन्दर भवन यहाँ बनिएको छ। हामी खुसी मनाइरहेको छौँ आजको दिनमा। अनि यो भवन चाहिँ पुस्ताहरूको लागि, यो भवन चाहिँ आउनेवाला पुस्ताहरूको लागि, जो जन्मेको पनि छैन उनीहरूको लागि पनि आशिष हो। आमेन भन्नुहोस् न। यो भवन चाहिँ उनीहरूको लागि आशिष हुन गएको छ। अनि पहिलो इतिहास 29को 1को ख खण्डमा जब हामी हेर्छौँ, परमेश्वरलाई दाउदले यसरी भन्दै गरेको हुन्छ, म चाहिँ मानिसको निम्ति होइन, फेरि पनि भन्छु, म मानिसको निम्ति होइन, तर परमेश्वरको निम्ति एउटा भवन बनाउँछु भनेर बनाएको छ। र धेरैचोटि हामीले भवन बनाउँदै गर्दाखेरि मान्छेको लागि सोच्दै गरेका हुन्छौँ है, मान्छे ओटेन, हामीले भवन बढाउनुपर्छ अब। तर दाउद यहाँ भनेको छ, म चाहिँ मान्छेको निम्ति चाहिँ होइन, तर परमेश्वरको निम्ति एउटा भवन बनाउँछु। आमेन भन्नुहोस् त। अनि मलाई पुरा विश्वास छ, यो भवन चाहिँ आज परमेश्वरको निम्ति बनिएको छ। आमेन। अनि जब हामी परमेश्वरको निम्ति भवन बनाउँछौँ, मान्छेको निम्ति चाहिँ भइहालेको हुँदछ। अनि यो कुरालाई हामी देख्छौँ। अनि आज म तपाईँलाई भनेको कुरा, परमेश्वरको निम्ति यो भवन बनिँदै गर्दा, अनि आज दोस्रो इतिहासको पुस्तकबाट, दोस्रो इतिहास 7को 1देखि लिएर 10 पदसम्म पढ्यौँ भने, हामी पढिरहँदैनौँ, समय छैन हामीसँग। अनि यहाँ पढ्यौँ भनेदेखिलाई यहाँबाट म चारवटा कुराबाट म तपाईँको अगाडि के कुरा राख्न चाहन्छु। अनि यहाँ चाहिँ के भएको छ भन्दै गर्दा दोस्रो इतिहास 6देखिको भवन बनिसकेर सोलोमन राजाले जब भवन बनाउनुहुन्छ अनि भवन बनाइसकेर चाहिँ दोस्रो इतिहास 6 देखिको चाहिँ भवन अर्पणको काम सुरु भएको हामी त्यहाँ देख्छौँ। अनि हुँदै गर्दाखेरि जब 7मा आउँछौँ, दोस्रो इतिहास 7मा आउँदै गर्दाखेरि त्यहाँ के पाउँछौँ भन्दै गर्दा त्यहाँ चारवटा कुरा हामी त्यहाँ पाउँछौँ जुन मुख्य कुरा छ। अनि सबभन्दा पहिला सोलोमन राजाले लामो प्रार्थना गरेको छ। मसँग भन्नुहोला, लामो भन्नुहोला, लामो भन्नुहोस् त, लामो प्रार्थना उहाँले गर्नुभएको छ। एकदमै लामो प्रार्थना सोलोमन राजाले त्यहाँ गरेको कुरा पाउँछौँ। अनि यहुदीहरूको लागि चाहिँ भवनमा गरिने प्रार्थना चाहिँ बडो मुख्य प्रार्थना हुन्थ्यो। फेरि पनि भन्छु, यहुदीहरूको लागि भवनमा गरिने प्रार्थना चाहिँ बडो मुख्य प्रार्थना हुने गर्दथ्यो। अनि सोलोमन राजाले यसरी भनेको छ, हे परमेश्वर, मेरो बिन्ती छ तपाईँलाई, यो भवनमा आएर जसले पनि प्रार्थना गर्छ उसको प्रार्थना सुन्नुहोस् है भन्नुहुन्छ। जसले पनि यो भवनमा आएर प्रार्थना गर्छ उसको प्रार्थना तपाईँले सुन्नुहोस् है। यति मात्र होइन, यो भवनपट्टि फर्केर पनि जसले प्रार्थना गर्छ उसको प्रार्थना तपाईँले सुन्नुहोस् है। यो टाढोबाट यो भवनलाई हेरेर जसले प्रार्थना गर्छ उसको प्रार्थना तपाईँले सुन्नुहोस् है भनेर भनेको छ। अनि त्यो कुरा हामी त्यहाँ पाउँछौँ। अनि भोलिको दिनमा गएर के भनेको छ भन्दै गर्दा बेबिलोनबाट राजाहरू आएर नबूकदनेस्सर राजा आइकन चाहिँ इजरायली जातिलाई एट्याक गर्छ अनि त्यहाँको मन्दिरहरू भत्काइदिएको छ, सबै सबै भत्काएर त्यहाँको मानिसलाई बन्दी बनाएर लगेको कुरा हामी चाल पाउँछौँ। 70 वर्षको दासत्वमा हुँदै गर्दाखेरि त्यो बेबिलोनबाट चाहिँ एउटा व्यक्ति जसको नाम दानियल, उसको नाम बेल्शजर भनेर त्यहाँ राखेको थियो, उसको नाम दानियल। दानियलले चाहिँ के गर्यो भन्दै गर्दा एउटा खिड्कीबाट त्यो भवनपट्टि फर्केर चाहिँ दिनमा 3 चोटि प्रार्थना गर्यो भनेर भनेको छ। मैले दानियलको पुस्तक 6:10 कुरा गर्दैछु। अनि दानियलले चाहिँ त्यो भवनपट्टि फर्केर प्रार्थना गरेको छ। अनि दानियलको प्रार्थना सुनेर परमेश्वरले 70 वर्ष पश्चात उनीहरूले त्यो दासत्वबाट छुटकारा दिनुभएको छ। आमेन। अनि भवनमा चाहिँ प्रार्थना हुनुपर्ने। अनि अघि हामीले पढ्दै थियौँ तल, मेरो भवन चाहिँ प्रार्थनाको घर हुनेछ। हालेलुया। अनि परमेश्वरको चाहना चाहिँ के भने परमेश्वरको भवन चाहिँ, परमेश्वरको घर चाहिँ प्रार्थनाको घर। अनि हामी जब नयाँ नियममा आउँछौँ, लुकाको पुस्तक 19:35 तल पढ्दै जानुभयो भने त्यहाँ परमेश्वर रिसाउनु भएको कुरा त्यहाँ के भएको छ भन्दै गर्दा, मेरो भवन प्रार्थनाको घर हुनुपर्ने त तिमीहरू यहाँ व्यापार गर्दैछौ भनेर बताएको कुरा त्यहाँ पाउँछौँ। अनि परमेश्वरको घर प्रार्थनाको घर हुनुपर्ने। अनि लुकाको पुस्तक 19:45 देखि 46 हेर्दै गयौँ भने त्यो कुरा पाउँछौँ। अनि यर्मियाको पुस्तक 7:11 तिमीहरूले मेरो भवनलाई डाकुको अड्डा बनाऊ भनेर भनेको कुरा त्यहाँ पाउँछौँ। यो भवन आज यहाँ उद्घाटन भएको छ, आज परमेश्वरमा अर्पण गरेको छ यो भवन है। म साह्रै माया गर्छु रेभरेन्ड आज जेम्स योन्जनज्यू अघि यहाँ आइकन प्रार्थना गरेर अर्पण गर्दै थियौँ हामी घरलाई। अनि यो अर्पण गरेको घर आज परमेश्वरको भवन यहाँ बनेको छ। यो भवन चाहिँ म मात्रै होइन, हामी सबैजना मात्र होइन, परमेश्वर पनि चाहनुहुन्छ। एक नम्बर कुरा, यो भवन चाहिँ प्रार्थनाको घर बनोस्। आमेन। तपाईँलाई एउटा कुरा बताउँ के छ भन्दै गर्दाखेरि, एउटा घरमा प्रार्थना हुँदै थियो। प्रेरितको पुस्तक 12 कुरा गर्दैछु। एउटा घरमा प्रार्थना हुँदै थियो अनि पत्रुस चाहिँ जेलखानमा थियो। पत्रुस जेलखानमा साङ्लो बाँधेको छ, जेलखानभित्र छ पत्रुस। अनि त्यति बेला के भएको छ तपाईँलाई थाहा छ? हजुर, एउटा स्वर्गदूत आइकन चाहिँ उसको चेनहरू काटिदिएको छ, साङ्लो चुडेको छ, हजुर, पर्खाल ढलेको छ, जेल भत्केको छ। ऊ बाहिर निस्किन्छ, उसले सोच्दैछ म त सपना देख्दैछु, तर त्यो सपना थिएन प्रियहरू, त्यो विपना थियो। अनि उसलाई बाहिर निस्किन्छ, बाहिर निस्किन्छ, छक्कै पर्छु त जेलखानबाट ऊ बाहिर निस्किन्छ, साङ्लोहरू चुडेको छ। अनि जब ऊ बिस्तारै हिँड्दै जान्छ, मर्कुसको घरमा चाहिँ उसको लागि प्रार्थना हुँदै थियो। मर्कुसको घर चाहिँ प्रार्थनाको घर थियो। आज म यही भन्न चाहन्छु, आज यो भवन चाहिँ प्रार्थनाको घर बनोस्। जब यहाँ प्रार्थना हुन्छ, यहाँ प्रार्थना हुँदै गर्दाखेरि हाम्रो गाउँमा भएको, समाजमा भएको ड्रग एडिक्सनका बन्धनहरू तोडेको होस्। हाम्रो समाजमा भएको, हाम्रो जातिमा भएको, हाम्रो ठाउँमा भएको व्यभिचारका कुराहरू हटेर गएको होस्। आमेन भन्नुहोस् त। अनि आज यो घर, यो ठाउँ चाहिँ यस्तो घर बनोस्, परमेश्वरको निम्ति प्रार्थनाको घर बनोस्। आमेन। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, अब यो घरलाई तपाईँले प्रार्थनाको घर बनाउनुहोस्। जब एउटा मण्डलीले प्रार्थना गर्छ, त्यो प्रार्थना र त्यो मण्डली चाहिँ नि शक्तिशाली बनेर जान्छ।
अनि आज पहिलो बुँदा म तपाईँलाई बताउँदैछु, सोलोमनले भवनलाई अर्पण गर्दै गर्दा सबैभन्दा पहिला लामो प्रार्थना गरेको छ। अनि आज यो प्रार्थनाबाट सुरु भएको यो प्रार्थना यहाँ नरोकिएको होस्। यहाँ प्रार्थना हुँदै गर्दाखेरि मुर्दा बिउतेको होस्। यहाँ प्रार्थना हुँदै गर्दाखेरि कोढीहरू शुद्ध हुन सकोस्। यहाँ प्रार्थना हुँदै गर्दाखेरि लुला लङ्गाले हातखुट्टा पाउन सकोस्। यहाँ प्रार्थना हुँदै गर्दाखेरि डिभोर्सहरू रोकियोस्। यहाँ प्रार्थना हुँदै गर्दाखेरि ड्रग एडिक्सनमा क्षतिग्रस्त परेको हाम्रो जवानहरूले उद्धार र मुक्ति पाओस्। आमेन। यो भवन चाहिँ त्यस्तो भवन बनोस्। दोस्रो कुरापट्टि म जाँदैछु, म छिटो जाँदैछु। अनि दोस्रो कुरा, जब उनले प्रार्थना गरिसके पश्चात के भएको छ भन्दा अर्को घटना, दोस्रो इतिहास 7:1-10 पदसम्म हेर्दै गर्दाखेरि त्यो स्वर्गबाट आगो झऱ्यो भनेको छ। स्वर्गबाट आगो झऱ्यो भन्ने कुराहरू पाउँछौँ। अनि पुरानो नियममा परमेश्वरले आगोद्वारा प्रत्युत्तर दिनुहुन्थ्यो। जति जति बेला चाहिँ परमेश्वरले प्रत्युत्तर दिनुपर्ने हुन्थ्यो, आगोद्वारा प्रत्युत्तर उहाँले दिनुहुन्थ्यो। पहिलो राजा 18मा हामीलाई यो घटना थाहा छ। एलियाको कुरा, कर्मेल डाँडामा त्यो पर्वतमा जाँदै गर्दाखेरि एलियाले भन्छ, ए परमेश्वर तपाईँले प्रत्युत्तर दिनुहोस् भन्दा त्यो वेदीमा आगो झरेको कुरा म सर्टकटमा जान्दैछु। आगोद्वारा उहाँले प्रत्युत्तर दिनुभएको छ है त। लेबीको पुस्तक 9:22 देखि लिएर पढ्दै गयौँ भनेदेखिलाई त्यो के छ भन्दै गर्दा मोशा भेट हुने पालमा हुँदै गर्दाखेरि परमेश्वरले आगोद्वारा प्रत्युत्तर दिनुभएको कुरा हामी त्यहाँ चाल पाउँछौँ। अनि पहिलो इतिहास 21लाई स्टडी गऱ्यौँ भनेदेखिलाई 24, 25, 26 हेऱ्यौँ भनेदेखिलाई दाउदले होम बलि त्यहाँ चढाउँदै गर्दाखेरि त्यहाँ आगोद्वारा परमेश्वरले प्रत्युत्तर दिनुभएको छ। अनि परमेश्वरले आगोद्वारा प्रत्युत्तर दिनुहुन्छ। जब नयाँ नियममा आउँछौँ, नयाँ नियममा आउँदै गर्दाखेरि प्रेरित 2लाई जब पढ्छौँ, त्यहाँ एउटा समय आउँछ, पेन्टिकस्टको समय आइपुगेको छ। अनि त्यति बेला चाहिँ के भएको छ भन्दै गर्दा परमेश्वरले आगो चिरा चिरा परेको जिब्रो आगो सरह आएर हरेकलाई अभिषेक गरेको कुरा हामी त्यहाँ चाल पाउँछौँ। यहाँ पवित्र आत्माको शक्तिको कुराहरू त्यहाँ हामी त्यहाँ देख्छौँ। पवित्र आत्माको शक्ति बिना हामी के पनि गर्न सक्दैनौँ। मेरो ज्ञानले, मेरो बुद्धिले, मेरो समझले म के पनि गर्न सक्दिनँ। म जे छु, जो छु, पवित्र आत्मा परमेश्वरमा छु। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर आज यो भवनमा सदा सर्वदा रहेको होस्। पवित्र आत्मा परमेश्वरको उपस्थिति यो भवनमा सदा सर्वदा रहिरहोस्। आमेन। अनि यो भवनमा चाहिँ, त्यो भवनमा जब उनले प्रार्थना गरे, त्यो भवनमा आगो बर्सेको छ। यो मण्डलीलाई, जब एउटा मण्डलीलाई हामी ज्ञानले, मान्छेको ज्ञानले चलाउँछौँ नि, बुद्धिले चलाउँछौँ नि, त्यो गाह्रो हुन्छ। तर यो मण्डलीलाई चाहिँ मान्छेको ज्ञानले होइन, यो मण्डलीलाई चाहिँ परमेश्वरको, सरी, मान्छेको बुद्धिले होइन, तर पवित्र आत्माले चलाउन्। आमेन। अनि पवित्र आत्माको उपस्थिति चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, जरुरी छ। त्यस कारणले गर्दाखेरि म भन्छु, यो भवन बनाउने जति तपाईँले खट्नु भएको छ, तपाईँहरू दागमध्यले होइन, सेन्तेरेमले होइन, पवित्र आत्माले मात्नुहोस्। आमेन। सेन्तेरेमले मात्ने मान्छे नालीमै सुत्छ, कुकुरले मुखैमा मुत्छ, तर पवित्र आत्माले मातिने मान्छे लडेकोलाई उठाउने काम गर्छ। आमेन। सेन्तेरेमले मात्ने मान्छे बाटो सडक रिजर्भ गरेर हिँड्छ, सडक रिजर्भ गरेर हिँड्छ सेन्तेरेमले मातेको मान्छे। हाम्रो गाउँमा एउटा क्रिस्चियन बाजे चाहिँ मातेछ। अनि मलाई भन्छ, भन दया भाइ, क्रिस्चियन पनि मात्छ र? मैले भने, खायो भने त मात्छ नि त, खाँदा पनि मात्दैन भनेर लेखेको छैन, खायो भने मात्छ। अनि के भएछ, मात्नु त मात्यो नि, बिचरा घरमै बस्नु नि, कराउँदै हिँडेको नि हौ गाउँमा। कसरी कराउँछ भनेको त, प्रभु मात्दैन मात्दैन, मातेपछि आँखा देख्दैन भन्छ। फेरि मातेर कराउँदै हिँड्छ। म त छक्कै परेँ, उसले त सडक रिजर्भ गरेर हिँडिरहेको छ। सेन्त्रेमले मातेको मान्छेले नि सडक रिजर्भ गरेर हिँड्छ, तर पवित्र आत्माले मातेको मान्छेले राष्ट्रले रिजर्भ गर्छ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, पवित्र आत्मा भेरी भेरी इम्पोर्टेन्ट। अनि पवित्र आत्माले मात्यौँ हामी। आमेन। अनि यो मण्डलीलाई चाहिँ मान्छेको ज्ञानले होइन, पवित्र आत्माले चलाउन्। ताली मार्नुहोस् यति बेला। हालेलुया। अनि तेस्रो पोइन्टपट्टि म जाँदैछु। अनि तेस्रो पोइन्टमा छिटो छिटो जाँदैछु, लामो कुरालाई छोटो टिमाउँदैछु। अनि त्यो भवन महिमाले भरियो भनेको छ, महिमाले भरिएको छ है। त्यो बादलहरू देखा परेको छ, महिमाले भरिएको छ।
अनि इजरायलीहरूको लागि चाहिँ परमेश्वरको महिमा चाहिँ महत्त्वपूर्ण कुरा थियो। फेरि पनि भन्छु, इजरायलीहरूको लागि चाहिँ परमेश्वरको महिमा भनेको चाहिँ महत्त्वपूर्ण कुरा थियो। मोशाको जीवनमा जब हेर्छौँ, प्रस्थान 33:18 मा, मलाई तपाईँको महिमा देखाउनुहोस्, मोशाले भन्छ, मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर मोशाले त्यहाँ भनेको कुरा त्यहाँ चाल पाउँछौँ। प्रस्थानका पुस्तक 34लाई जब हामी पढ्छौँ, 33, सरी, 23-24 पढ्दै गयौँ भनेदेखिलाई त्यति बेला के छ भन्दै गर्दाखेरि मोशाको घटना त्यहाँ घटेको छ। अनि जब मोशा परमेश्वरलाई भेटेर परमेश्वरको महिमासँग उसको इन्काउन्टर भइकन ऊ फर्किँदै गर्दाखेरि मोशालाई मान्छेले हेर्न सकेन भन्छ। मोशालाई मान्छेले हेर्न सकेन अरे। अनि मोशाको जीवनमा चाहिँ के थियो भने परमेश्वरको महिमाको रिफ्लेक्सन आज उसको जीवनमा हामी देख्छौँ, चम्किएको कुरा हामी देख्छौँ। अनि आज यो भवनमा परमेश्वरको महिमा चम्किरहोस्। आमेन भन्नुहोस् न। यो भवनमा चाहिँ परमेश्वरको महिमा चम्किरहन सकेको होस्। आज यो कुरालाई म घोषणा गर्न चाहन्छु। इजरायलीहरूले मोशालाई हेर्न सकेन भन्छ, घुम्टो लायो भन्छ, मोशाले हेर्न सकेन भन्छ है त। त्यो महिमा आज यो भवनमा रहिरहेको होस्। अनि मोशाले भनेछ, यदि तपाईँको उपस्थिति हामीसँग जान्दैन भने यहाँबाट अगाडि हामीलाई नलानुहोस्। अनि प्रस्थान 3:12 ले भन्छ, मेरो उपस्थिति तँसँग जानेछ। आमेन। अनि परमेश्वरको उपस्थिति चाहिँ यो भवनमा सदा सर्वदा बनिरहोस्। किनभने एउटा भवन चाहिँ बनाउँछौँ हामी, भवन त सुन्दर बनाउँछौँ हामी, धेरै कोसिस गरेर बनाउँछौँ हामी। तर मलाई एउटा कुरा थाहा छ, जब जब यो भवन बनिँदै थियो, पास्टर सिमनको मुखमा एउटै कुरा मात्रै थियो, मण्डली भवन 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 कहिले बनाऊ, कता कता जान्थ्यो है। मैले याद गरिरहेको हुन्थेँ, रेभरेन्ड पास्टर सिमन मसँग हुँदै गर्दा जाँदै गरेको बेलामा हेर्दै गरेको हुन्थेँ, बाटोमा हिँड्दै गर्दा पनि अरू चर्च देख्दाखेरि त्यो पुलुक्क हेर्थ्यो, डिजाइन चोरेको होला नि जस्तो लाग्थ्यो मलाई है। अन्त कता कता जाँदै गर्दा पनि सिमेन्टको दाम सोधिहाल्ने, कहाँ के छ उहाँले भन्थ्यो मलाई, भाइ यहाँ त यस्तो यस्तो छ है, त्यहाँ सस्तो रहेछ भन्छ फेरि। अनि आज उहाँलाई चाहिँ मनमा एउटै मात्रै कुरा थियो, कसरी म यहाँ भवन कम्प्लिट गराउँ। अनि धेरै कोसिस गर्नुभयो उहाँले। मैले देखेको छु उहाँ खटेको, मैले देखेको छु मण्डलीहरू खटेको, मैले देखेको छु। इभन युएसबाट पनि धेरै चिन्ता फिक्री गर्नुभयो है। आदमज्यू जो बाहिर बसिरहनु भएको छ है, राजेश हमाल जस्तै भएर पाडे टोपी लाएर उहाँले पनि धेरै फिक्री गर्नुभयो है। त्यसरी तपाईँले धेरैजनाले फिक्री गरेर यहाँ भवन तपाईँ सुन्दर बनाउनु भयो। अस्ति मात्र भाइ दाजुले भन्दै थियो, यतिवटा फेन चाहिँ फल्नाले दिएको छ, यो यतिले दिएको छ, उहाँले भन्नुहुँदै थियो। हामीले भवन त सुन्दर बनाउँछौँ प्रिय, सुन्दर बनाइसकेर नि त्यो भवनमा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। परमेश्वरको उपस्थिति यो भवनमा रहिरहोस्। आमेन भन्नुहोस् त। तपाईँलाई थाहा छ नि, एलीको परिवारमा एउटा घटना घट्यो। उसको छोरी, उसको बुहारीले एउटा छोरा जन्माइन् अनि उसको नाम चाहिँ इकाबोद भनेर राखेको छ। इकाबोद भनेको चाहिँ परमेश्वरको महिमा हरायो भनेको। सन्दुक खोसिँदै गर्दा इकाबोदको जन्म भएको कुरा हामी त्यहाँ चाल पाउँछौँ। यस्तो दिन चाहिँ यस मण्डलीमा कहिले नआओस्। आमेन भन्नुहोस् त। यस्तो दिन चाहिँ यो मण्डलीमा कहिले नआओस्, नत्र मण्डलीलाई चाहिँ परमेश्वरको उपस्थितिले मान्छेले चलाइरहेको हुन्छ। अनि यो मण्डलीले चाहिँ परमेश्वरको उपस्थितिले चलाओस्। आमेन। मण्डलीलाई परमेश्वरको उपस्थितिले चलाउनु जरुरी छ। मोशा एकदमै ग्रेट लिडर थियो। मोशा क्या, मोशामा सबै कुरा थियो। धेरैचोटि भन्छ मोशा भकभके थियो, लाटा थियो, बोल्नु जान्दैन भन्छ। तर मोशाले नि हजुर राजघरानामा सिकेको, पढेको मान्छे, सहर बनाउने मान्छे, ज्ञानी मान्छे हो, म्याथमेटिक्समा निपुण थियो, यसो गरिरहनु पर्दैन थियो, निपुण। अनि उहाँ जस्तो लिडर, उहाँ एकदमै निपुण लिडर थियो। हुँदा हुँदै पनि एउटा कुराको अनुभव उहाँले गरेको थियो, परमेश्वरको प्रेजेन्स बिना, परमेश्वरको उपस्थिति बिना म केही पनि छुइनँ भनेर। त्यस कारणले गर्दाखेरि हामीले सुन्दर भवन बनाएका छौँ। यो भवनमा चाहिँ परमेश्वरको उपस्थिति रहिरहन जरुरी छ। आमेन। अनि रहिरहनेछ। आमेन भन्नुहोस् न। अनि परमेश्वरको महिमा यहाँ सधैँ रहेको होस्, परमेश्वरको उपस्थिति यहाँ सधैँ रहेको होस्। अनि उसले प्रार्थना गर्दै गर्दाखेरि त्यो भवन चाहिँ महिमाले भरियो भनेर भनेको छ। अनि अन्तिम बुँदा भनेर म सक्दैछु। अनि अन्तमा चाहिँ के गर्दा 7:3 पढ्दै गयौँ भनेदेखिलाई भुइँसम्मै घोप्टो परेर दण्डवत गरे भनेको छ। त्यसमा परमेश्वरको महिमालाई देखे मान्छेहरू, त्यति बेला परमेश्वरको महिमालाई देख्दै गर्दा त्यो भवनमा आउने व्यक्तिले चाहिँ भुइँसम्मै घोप्टो परेर दण्डवत गरेर आज परमेश्वरको आराधना गरेको कुरा त्यहाँ चाल पाउँछौँ। उनीहरू दण्डवत गरेको छ। अहिले अर्को भाषामा भन्नुपर्दाखेरि उनीहरूले परमेश्वरको आराधना गरेको छ। उनीहरूले परमेश्वरको आराधना गरेको छ। एउटा मण्डली साँचो र जिउँदो त्यति बेला हुन्छ जब हामीले साँचो र जिउँदो आराधना गरेको हुन्छौँ। आमेन भन्नुहोस् त। अनि आज यो मण्डलीमा चाहिँ परमेश्वरको आराधना भइरहोस्, हमेसा भइरहोस्। आमेन भन्नुहोस् न। हामी गाउनु बजाउनलाई मात्र हामी आराधना भन्छौँ। आराधना भनेको के हो भनेको एउटा भाइले के भन्छ भने त पहिला चाहिँ नाच्ने गीत गाउनुपर्छ, ढिक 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 नाच्दै गाउनुपर्छ, त्यसपछि रुने गाउनुपर्छ, त्यो चाहिँ आराधना हो। तर होइन प्रिय, एउटा मान्छेले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ नि, विश्वास गरे पश्चात उसले त्यो परमेश्वरलाई गहिरो आदर गर्छ नि, त्यो गहिरो आदर गर्नु चाहिँ आराधना हो। जब एउटा व्यक्तिले परमेश्वरलाई विश्वास गरेर गहिरो आदर गर्छ, त्यो आराधना चाहिँ कुनै गीतसँग सीमित रहँदैन, तर त्यो आराधना चाहिँ जीवनशैली बन्छ। आमेन भन्नुहोस् न। अनि यो आराधना चाहिँ परमेश्वरले चर्चमा खोज्नुहुन्छ। अनि आज यही आराधना चाहिँ यस मण्डलीमा भइरहोस्। ताली मारेर आमेन भन्नुहोस् त्यति बेला। आमेन, हालेलुया। हामी गाउनु बजाउनु मात्रै आराधना बुझ्दै गरेको हुन्छौँ, तर वास्तवमा प्रशंसा गर्नु पनि आराधना हो, पक्का हो, तर वचन सुन्नु पनि आराधना हो। आराधनामा नाच्छ है, आमामा नाच्छ, यीशुसँगको हिँडाइ आमा नाच्छौँ, वचन गयो भने हामी त घुर्दै गरेको हुन्छ। होइन प्रिय, यो मण्डलीमा, यो भवनमा चाहिँ साँचो आराधना बनोस्। आमेन, बनिरहोस्। वचन सुन्नु पनि आराधना हो भने प्रभु भोजमा सहभागी हुनु पनि आराधना हो। आमेन। यो कुरा चाहिँ यहाँ भइरहेको होस् भन्ने म चाहन्छु है त। अनि हामी परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्ने आत्मा र सत्यतामा पुज्नुपर्छ। अनि यो भवनमा चाहिँ जहिले पनि आत्मा र सत्यतामा उहाँको आराधना भएको होस्। आमेन। अनि हामी भवन आज सबैजना मिलेर अहिले खदा लगाइदिन्छौँ पास्टर बाउलाई, त्यो समय आउँछ। त्यो समय पहिला उहाँले विवाहमा देख्नु भएको होला, आज देख्नेवाला छ फेरि है, जेसुकै होस् त्यो आउँछ। त त्योभन्दा ठुलो कुरो चाहिँ के हो भन्दै गर्दा यो भवनमा चाहिँ प्रार्थना हुनुपर्छ। आमेन भन्नुहोस् त। दोस्रो कुरा, स्वर्गबाट आगो झरे जस्तै पवित्र आत्माको उपस्थिति यो भवनमा रहिरहनुपर्छ। आमेन भन्नुहोस् त। तेस्रो कुरा, परमेश्वरको महिमा यहाँबाट हराउनु हुँदैन। आमेन भन्नुहोस् न। अनि चौथो कुरा चाहिँ यो भवन चाहिँ परमेश्वरको आराधनाको भवन बन्नुपर्छ। जब हामी त्यो गर्छौँ नि, तब यो मण्डलीमा चाहिँ नरकको फाटकहरू विजय हुने छैन। आमेन, आमेन। अनि नरकको फाटकहरू विजय हुने छैन प्रिय। अनि मृत्यु यो माथि विजय हुने छैन प्रिय। यो भवन इँटाले बनेको, हजुर यो भवन ब्लकले बनेको देख्दै हुनुहुन्छ होला, तर यहाँ मानिस जब भित्र प्रवेश गर्दै गर्दाखेरि, यो भवनभित्र प्रवेश गर्दै गर्दाखेरि आज उनीहरूको समस्या समाधान परमेश्वरले गर्नुहुनेछ। किनकि यहाँ साँचो आराधना छ, किनकि यहाँ परमेश्वरको महिमा छ, किनकि यहाँ परमेश्वरको प्रेजेन्स छ, परमेश्वरको उपस्थिति छ। अनि यो भवनले प्रार्थना, यो मण्डलीले प्रार्थना गर्न जानेको छ। अनि यो ठाउँमा प्रार्थना हुँदै गर्दाखेरि आज दुष्टको पर्खालहरू भत्किनेछ, साङ्लोहरू चुडिनेछ। परमेश्वरले हजुर सबैलाई आशीर्वाद दिउन्। जय मसीह। धन्यवाद।